भनेपछि केपी शर्मा ओली नेतृत्व त्याग्न पनि तयार भएको मनस्थितिमा पुग्नु भएको हो भन्ने कुरा बुझ्नु पर्यो।
अहिले व्यक्तिगत रूपमा छलफल भए जस्तो मलाई लाग्दैन। भोलिको
यो कार्यदल बनाउनु भनेको त त्यो मनस्थितिमा पुगेर कार्यदल बनाइएको हो कि छलछाम गर्नलाई मात्रै हो?
होइन होइन होइन, कार्यदल समग्र अध्ययन गर्नलाई बनाएको हो।
त्यसो भए
समग्र अध्ययनबाट जे निष्कर्ष हुन्छ त्यसअनुसारको सबैले त्यसलाई पालना गर्छ।
त्यही त मैले सोधेको तपाईँलाई, जस्तो यो कार्यदल तल वडादेखि माथि केन्द्रसम्मको पुनर्गठन आवश्यक छ कि छैन, छ भने कस्तो संरचनामा आवश्यक छ भन्ने।
अनि अब यसमा यस्तो हो, अहिलेको यो जुन नेकपा एमालेको पराजयको कारण र जनताको ठुलो हिस्सा नेकपा एमालेबाट विकर्षण हुनुको कारण के हो भन्ने पत्ता लगाउनलाई कार्यदल गठन भएको। अब यो हाम्रो कुनै कार्यशैलीमा कमजोरीको कारणले भएको छ भने कार्यशैली सच्याउने, नीतिमा कहीँनिर के कमजोरी भएको छ भने नीतिमा सच्याउने, विधिमा कहीँ व्यवहारमा कमजोरी भइरहेछ भने व्यवहार सच्याउने, नेतृत्वमा कुनै ठाउँमा कमजोरी छ भने त्यो कुरालाई पनि करेक्सन गर्ने भन्ने कुरा यो समग्र क्षेत्रको लागि यो कार्यदल बनेको हो। कुनै एउटा व्यक्ति विशेषलाई किन चारवटा।
यी तिनै कुरामा एमाले कमजोर बनिसक्यो भन्ने कुरामा चाहिँ तपाईँ विश्वास गर्नुहुन्न, सहमति जनाउनुहुन्न?